के तपाईको हातमा पनि पैसा आउने बित्तिकै सट्टै सकिन्छ? तलब आउँछ, तर तलब आएको केही दिनमै सबै सकिहाल्नुहुन्छ। घरबाट कतैबाट, साथीभाइबाट कतैबाट पैसा आउँछ, तर त्यो पैसा तपाईँको हातमा 2 दिन पनि टिक्दैन। यदि त्यस्तो हो भने कमेन्टमा यस लेख्नुहोला। र एउटा कुरा बुझिराख्नुहोला, तपाईँको कमाइ कम भएर तपाईँसँग पैसा नभएको होइन, तपाईँसँग बचत गर्ने बानी नभएको हो। र यदि यस्तै बानी छ भने आजको भिडियो पुरा हेर्नुहोला, किनकि आजको भिडियोमा मैले तपाईँलाई सिकाउने छु पैसा बचत गर्न सहयोग गर्ने 5वटा प्र्याक्टिकल स्किल बानीहरू, जसले तपाईँको आर्थिक जीवन नै परिवर्तन गर्न सक्छ। र भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हरेक पोइन्टहरू एकदमै महत्त्वपूर्ण छन्। सो आउनुहोस् भिडियो सुरु गरौँ। First habit, pay yourself first. हामी सधैँ के गर्छौँ भने खर्च गर्छौँ अनि बाँकी बचेको पैसालाई चाहिँ बचत गर्ने सोच्छौँ के। तर सफल मानिसहरूले के गर्छन् थाहा छ? यसको ठ्याक्कै उल्टो गर्छन्। उनीहरूको नियम के हुन्छ भने तलब आएको पहिलो दिन, तलब आउनुको दिनै 10 देखि 20% पैसा छुट्याएर बचत गर्छन् र बाँकी रहेको पैसालाई चाहिँ उनीहरूले खर्च गर्छन्, लगानी गर्छन्। त्यसकारण तपाईँले पनि पे your self के फर्स्टमा आफैलाई छुट्याउनुहोस् के, फर्स्टमा बचतमै छुट्याउनुहोस्। तलब आयो, कतैबाट पैसा आयो, आउने बित्तिकै 10 देखि 20% तपाईँले छुट्टै बचत गर्नुहोस्। एउटा छुट्टै खाता खोल्न पनि सक्नुहुन्छ तपाईँले, बचत खाता जो चाहिँ तपाईँले छुँदै नछुने। एउटा डिजिटल वालेट बनाउन सक्नुहुन्छ तपाईँले, जहाँ पैसा बचत गर्न सक्नुहुन्छ। र यसरी तलब आइसकेपछि बचत गरेर बाँकी बचेको पैसाले चाहिँ खर्च चलाउनुहोस् र अझै बच्छ भने लगानी गर्नुहोस्, आफूलाई मन परेको चिज किन्नुहोस्। तर फर्स्टमा पे your self 10 देखि 20% चाहिँ आफूलाई छुट्याउनुहोस्। सेकेन्ड हेबिट, खर्च लेख्ने बानी। यदि तपाईँलाई थाहा छैन पैसा कहाँ गइरहेको छ भने त्यहाँ बचत सम्भवै हुँदैन क्या। त्यसैले हरेक खर्च लेख्नुहोस्। चिया, मोबाइल रिचार्ज, बाहिर खानु, अनावश्यक खाना खर्च, यी सबै कुराहरूलाई मोबाइलको नोट एप वा एउटा सानो डायरी प्रयोग गरेर लेख्न सक्नुहुन्छ र 30 दिनसम्म लेखिराख्नुहोस्। जब 30 दिन पुग्छ, कति पैसा चाहिँ खर्च भयो र कति पैसा फजुलमै खर्च भयो, कति आवश्यक चिजमा खर्च भयो जोड्नुहोस्। यसले के हुन्छ भन्दा तपाईँलाई अवेरनेस आउँछ क्या, तपाईँलाई कहाँ चाहिँ चाहिने कुरामा खर्च भएको छ, कहाँ चाहिँ नचाहिने कुरामा खर्च भएको छ भनेर तपाईँले थाहा पाउनुहुन्छ। र जब थाहा पाउनुहुन्छ तब तपाईँले खर्च कम गर्न सक्नुहुन्छ, फजुल खर्चहरू। तेस्रो बानी छ निड भर्सेस वान्ट छुट्याउनुहोस्। सबैभन्दा ठुलो पैसा चुइने ठाउँ पनि यही हो। हेर्नुहोस्, वान्ट भनेको तपाईँले चाहने कुराहरू के, जस्तै बारम्बार बाहिर खाना खानु, नयाँ मोबाइल हुँदा पनि अर्को मोबाइल किन्नु, देखाउनकै लागि खर्च गर्नु, यी कुराहरू वान्ट हुन्। भने निड भनेको आवश्यकता, जो तपाईँको खाना, घरभाडा, शिक्षा, स्वास्थ्य, यो आवश्यक पर्ने कुराहरू र आफूले चाहने कुराहरू छुट्याउनुहोस्। यदि तपाईँ आफूले चाहने कुरामा खर्च गर्न थाल्नुभयो भने तपाईँ जति कमाए पनि कहिले धनी बन्न सक्नुहुँदैन, कहिले पैसाले पुग्दैन तपाईँलाई। त्यसकारण निड के हो त, आवश्यकता के हो र चाहना के हो छुट्याउनुहोस्। त्यसपछि खर्च गर्नु अघि आफैलाई सोध्नुहोस्, यो अहिले मलाई चाहिएको छ त, आवश्यक छ त? एकदमै आवश्यक छ भने किन्नुहोस्, छैन भने वेट गर्नुहोस्। यसले पनि तपाईँलाई बचत गर्न धेरै हेल्प गर्छ। चौथो बानी, अटोमेटिक सेभिङ सिस्टम। इच्छा, चाहना, मन लागेको बेला सेभिङ गर्छु भनेर बस्नुभयो भने तपाईँको बचत कहिले हुँदैन, कहिले पनि तपाईँ एउटा सफल बचतकर्ता बन्न सक्नुहुँदैन। त्यसैले अटोमेटिक सेभिङ सिस्टम बनाउनुहोस् के। भन्नुको मतलब तलब आउने बित्तिकै बैङ्कले पैसा आफै काट्दोस् के, जस्तै RD, SIP, digital auto save, यस्ता विभिन्न आफूले एउटा एकाउन्ट बनाउनुहोस् जसमा तपाईँको पैसा सेभ होस् र अटोमेटिक त्यो सेभिङ एकाउन्टमा जाओस्। यसरी आफै खर्च गर्न नपाउँदा पैसा व्यवस्थापन पनि हुन्छ। त्यसकारण अटोमेटिक सेभिङ सिस्टम चाहिँ बनाउनुहोस् तपाईँले। जब पैसा हातमै आउँदैन भने खर्च हुने सम्भावना पनि हुँदैन र जब तपाईँ यसरी बचत गर्न थाल्नुहुन्छ बानी पनि पर्दै जानुहुन्छ र सानो सानो बचतले नै पैसा एक दिन ठुलो भएको तपाईँले थाहा पनि पाउनुहुने छैन। स्मार्ट मानिसहरूले मेहनत कम गर्छन्, हेर्नु, सिस्टम बलियो बनाउँछन्। त्यसैले तपाईँ पनि स्मार्ट बन्न सिक्नुहोस्। पाँचौँ बानी छ गोल बेस्ड सेभिङ। अब तपाईँ बचत त गर्नुहुन्छ, बचत गर्छु भनेर मात्रै हुँदैन क्या, किन बचत गर्ने त्यो गोल चाहिँ स्पष्ट हुनु पर्यो, क्लियर हुनु पर्यो कि बचत किन गर्दैछु भन्ने कारण स्पष्ट हुनु पर्यो। जस्तै लक्ष्य बनाउनुहोस्, इमर्जेन्सी फन्डको लागि होला, आफूलाई मनपर्ने महँगो बाइक ल्यापटप किन्नको लागि होला, कुनै बिजनेस स्टार्ट गर्नको लागि होला, परिवारलाई सपोर्ट गर्नको लागि होला, अथवा भविष्यमा आवश्यक पर्दा खर्च गर्छु भनेर होला। यसको लागि के को लागि बचत गर्ने त? जब लक्ष्य स्पष्ट हुन्छ नि तब खर्च गर्दा हात आफै रोकिन्छ क्या, होइन है मैले बचत गर्नुपर्छ भन्ने ध्यान जान्छ। त्यसैले गोल पनि क्लियर बनाउनुहोस्, किनकि बिना गोल बनाएको बचत धेरै दिन टिक्दैन। एक महिना गर्नु होला, अर्को महिना फेरि छोडिदिनुहुन्छ। त्यसैले एउटा गोल चाहिँ क्लियर बनाउनुहोस्। र जहिले पनि बुझ्नुहोस् साथीहरू, पैसा समस्या होइन, पैसासँगको हाम्रो बानी चाहिँ समस्या हो। पैसालाई चलाउन जान्यो भने हाम्रो जीवन सजिलो हुन सक्छ। त्यसैले आजको भिडियो पुरा हेर्नुभयो, के सिक्नुभयो कमेन्ट गर्नुहोला। र अन्तिममा एउटै कुरा भन्न चाहन्छु, आजको भिडियो हेरिसकेपछि एउटै बानी अपनाउनुहोस्, पहिला बचत अनि खर्च।